जर्किने साइला आए, कहिले आएथिस् काठमाडौँ भन् त?
म त अस्ति नै आएँ।
ए केमा आएथिस्?
अस्ति नै आएँ, अब विदेशतिर जान लागि आएँ। दसैँ यस्तो पहिला उनीहरूले पहिला 20,000 भन्यो, निम्न 10,000 रुपियाँ। अहिले भने त्यो नभए त्यो घरतिर गइगयो। अनि अब के गर्ने त दाइ, मान्छेलाई
के गर्ने त अब देशकै अवस्था यस्तै छ हेर, गाउँकै अवस्था त्यस्तै छ हेर।
हजुर।
सकेसम्म विदेश जाने त सोच गराउने त होइन हेर।
नै त्यो अब घरतिर कामकाज केही भएन नि, अब विदेशतिर लाउँ त भन्ने खाले आइयो हेर। अब के गर्ने दाइ हेर, अब आइयो भने अब पहिला पहिला भने 10,000 दियो त्यो खाल्यो, अब फेरि 10,000 लिएर घर आयो त फेरि ऊ भाइगयो।
ओहो, कोहीको छोरो राम्रोसँग चिनजान गरिकन विश्वास मान्न रुपियाँ दिनुपर्छ। विदेश कस्ता देश पसाउने हो, विदेश गइकन फसाउला, केही गर्ला, रुपियाँ खाला।
खै त दाइ अब मान्छेलाई अब उसलाई के उसलाई थाहा होला कि अनि के पठाउनलाई थाहा होला, अनि कि मेम्बरलाई थाहा होला कि उसलाई दलाललाई थाहा त होला नि। अब
ओहो, केही सिप सिकिन गया भएपछि राम्रो काम पाउने थिए, राम्रा ठाउँ त बस्ने थिए, पछि फर्की आउला फेरि। कस्तो छ सिप तेरो?
सिप त मैले सब सिप त छ। अब
कस्तो कस्तो गर्न जाने आउँछ? डोका बुन्न जाने आउँछ कि?
मेरो डोमी जान आउँछु, एउटा कुरा हलो मात्रै तथान जान आउँछु न दाइ।
हलो त जोत्छ जोत्नु त।
नै जोत्न अलिअलि आउँछ।
त्यो घरनु त्यत्रो जग्गा जमिन छ, त्यत्रो बाँझै छ, बरु त्यत्रो 26-27 रोपानी कति छ, मस्तै कति छ क्यारे तेरो त। त्यो गाउँको जग्गा चाहिँ नि बाँझो राखी आउँछ त, आफ्नो जग्गा जमिन बाँझो राखिन विदेश कसरी आउँछ?
किन अब छोरो भोरोभरि भयो हेर दाइ, अब छोराछोरीलाई पनि अब ठाउँमा लाउनु पऱ्यो, अनि गर्नु भित्र गएन भने आफूले कमाउनु पऱ्यो भने अब यता आइयो। अनि अब छोराछोरी सानसाना छन्, हेर्नुहोस् अब के गर्नु त्यहाँ।
हो त, तिनी सानसाना लाला बालालाई जोइलाई यहाँ घर छोडी होइन अर्का देशनु क्यार्न जान्छ है। बरु तिनी लख्या लखीलाई चाहिँ स्कुलमा हाल, नेता छोराछोरीलाई पनि स्कुलमा पढाऊ भन्। बरु तैँले सरकारी स्कुलमा पढान, त्यहाँ पनि राम्रा राम्रा मास्टर छन् त, सरकार भत्ता खाइकन बसिरहेका छैन, क्यार्न बोर्डिङ ताक छै र।
नै अहिले भने मास्टर सास्टर त्यस्तो हुन् दाइ। अहिले अब पढ्नु जान्छ केटाकेटी पढ्नु जान्छन्, पढ्नु गएपछि अब भने 2 दिन पढ्नु जान्छन्, 2 दिन नगएपछि खै मलाई 5 रुपियाँ ल्याएको त्यो फेरि त तिर्नु त नि भन्छन्। फेरि अर्कोचोटि अरू घरमा काम पऱ्यो फेरि अर्को घर उहाँ स्कुल जान्छन्, अनि एक दुई दिन पछाडि छोड्दै जान्छन्। अब घरको समस्या त्यही त हो नि, जान्छन् जग्गा फेरि अर्कोचोटि अब 2 दिन छुट्टी भएपछि फेरि अर्कोचोटि 5 रुपियाँ तान्छन्। हामी गरिबलाई के आउँछ, हामी गरिबलाई आउने ठाउँ छैन, अनि आउने ठाउँ भए त त्यो बेग्लै थियो त हेर्नुहोस्, आउने ठाउँ छैन। अब के गर्ने, अब जसरी अब कुटो कोदालो जसरी गरेर हामी गरिरहेको छौँ, तान्ने त ठुलो ठुलो छुट्टियो यहाँ तान्ने नि।
जात तेरी जोइरारी पार्ने नि हेर्दै कुरा कतामा क्या गरी त्यो त्यत्रो जग्गा जमिन छ, त्यसनो कागती रोप्या हुने, मका रोप्या हुने, अदुवा रोप्या हुने, टिमुर रोप्या हुने, केही जडीबुटीको केही खेतीपाती गरे हुने, सुन्तला रोप्या हुने, केही न केही रोप्या त हि हुनु त तकन।
हजुर।
विदेशमा तैँले अर्का गई अर्का देशमा गइकन पसिना बगाइकन चाहिँ वहाँ मुल्क दुनियाँ टोयलेट सोर्दाखेरि चाहिँ तकन सजिलो हुने।
घर
आफ्ना छोरी छोराछोरीसँग बस्न छोडिकन, आफ्नो लखेलखीसँग बस्न छोडिकन, आफ्ना इष्टमित्रसँग बस्न छोडिकन के र लखर लखर अर्का भाउतामा लाएन विदेश जाकिन लाइस।
नै यस्तो त मैले पहिला कागती पनि रोपेँ, अमरा पनि रोपेँ, अमिला पनि रोपेँ, अनि सुन्तला पनि रोपेँ, त्यो भएन क्या। नभए अब के गर्ने, अब छोराछोरी पढाउनु।
त्यो बेला बाटो पुग्याएको थिएन होला, अब त सङ्घीयता आउँछ क्यारे, पुग्ला बिस्तारै। त्यहाँका वाडा अध्यक्षले लग्ने माने होला नि।
हुन त लिन के कहाँ लिन्थ्यो र उनले लिने नि दाइ, लिँदा आफूले लिन्थ्यो र।
न सरकारको पैसो हामीले कर तिरेका छौँ, उनका गोजाबाट लग्ने हो र त्यो त सरकारले दिएको त लगिदिनु पऱ्यो त बाटो। यसरी बाटो छैन भने न यत्र आफ्ना कम त छोरी होइन मुल्का दुनियाँ उच्चो विदेश बाहिर जान लागि त्यो यो जर्किने त विदेश जान लागि।
अब
त्यही त अब ऊ बेला पनि साना उमेरमा मस्त दुःख गरी क्यारे, घरमा पनि त्यत्र गाई बाख्राहरू थिए, त्यत्र भैँसा थिए, त्यत्र चाहिँ दुना भैँसा थिए।
हजुर हजुर
जिउलाबाट उच्चो कसरी चाहिँ दुई मुरी चाहिँ जाने 30-40 राति चाहिँ चामल धान बोक्ने मान्छे हो कम्मर्नु,
कसरी हजुर मजाले म कम्मर क्या म
कसरी बर्रिया घुर्रिया नु चाहिँ घाँस ल्यायो मान्छे होस्, बाँस काट्यायो मान्छे होस्, तब पनि राम्रो मान्छे होस्, भैँसी पाल्यायो मान्छे होस्, तर भैँसो पाल्यायो मान्छे विदेश किन जान लाइस?
हजुर।
मग्न यहाँ टिम्की छुट्यो, भैँसो पाल्न।
नै भोलि त नै भोलि
भैँसाबार त तक्न राम्रै छ त, पहिला त राम्रो गरे आएको थिएस् त। भैँसाबार त तैँले कहाँ कहाँ लगिन नेवारहरूलाई, कहाँ कहाँ धनी मानी मान्छेहरूलाई कहाँ ठुलै सदरमुकाम लगिकन चाहिँ कहाँ डोकामा पौवामा घिउ लगिकन बेचिन खुवाएको मान्छे हो, लोकल कुखुरा लगिकन बेच्याएको मान्छे हो मुल्कलाई। त्यही काम गर्न पहिला त सन्तोष थिइस् त, तक्न फेरि के नपुग्ने भयो र फेरि बिचैमा जाने उता विदेश बाहेक सत्तिस त तँ फेरि। अनि सुन त जर्किने एउटा कुरो, यो तेरो त त्यत्रो जग्गा जमिन छ, बरु मजासँग आफ्नो भगरानो किला ठोकिकन बरु गाई बाने कति राम्रो हुनु।
यो गाईको त कति महत्त्व रहेछ, कति महत्त्व रहेछ। त्यो गाईको मुत छ नि, गौत छ नि, गौत हामीले तिलजौँ छर्किने बेला मात्रै गाईको महत्त्व बुझेका छौँ।
भन्नु मान्छेलाई
गाई त जे भए पनि लक्ष्मी हुन् हेर जर्किने।
भन्नुहोस्।
तर गाईको महत्त्व धेरै रहेछ हेर, मैले पनि जाने बुझे अनुसार, यसो अध्ययन अनुसन्धान गरे अनुसार हेर जर्किने छैन। गाईको त्यो मुत छ नि, मुत पिसाब, एउटा गाईले चाहिँ दिनमा तपाईँको चाहिँ 6 लिटरभन्दा बढी चाहिँ पिसाब दिन्छ। त्यसको 6 लिटर पिसाब चाहिँ प्युरिफाई गर्ने हो भनेपछि 1 लिटर चाहिँ त्यो तेल, त्यो जुन गहुँ छ नि, के अरे मुत, त्यो मध्येको पनि जातिविधि राम्रो त्यो एउटा क्यान्सर रोगदेखि लिएर यिनी मान्छेका शरीरमा जति पनि ठुल्ठुला प्राणघातक रोगहरू छन् नि, अप्ठ्यारा अप्ठ्यारा रोग, तिनी सब रोगलाई त्यो गौमूत्र जुन छ नि त्यो बनाएको प्युरिफाई गरे बनाएर चाहिँ जुन छनौट गरिएको त्यसको त्यो जुन पिसाब, त्यसको मुत हेर, त्यसको गौत यति अमूल्य छ, यति अमूल्य छ, त्यो 1 लिटर बेच्न पाएपछि 1000 भन्दा बढी त्यसको पैसा आउँछ। लिटरका आधारमा चाहिँ बिक्री हुने रहेछ। यो विदेशका धेरै देशहरूमा यो चिजहरू नेपालबाट गइरहेको छ। तर हाम्रा बाबाज्याहरू लाटा, अब हामी पनि लाटा हेर, अब हामी नेतैका भर पर्ने मान्छौँ, मन्त्रीका भर पर्ने मान्छौँ, वार्ड अध्यक्ष, गाउँपालिका अध्यक्ष, मेयरहरू छन् त जर्किने हो, तिनैका भर पर्ने मान्छौँ। तिनकै भर पर्दाखेरि आज गाईको महत्त्व छैन हेर।
छैन छैन।
हेर पहिला तेरा घरमा गाई कसरी हुन्थ्यो, मेरा घरमा कसरी गाई हुन्थ्यो, अहिले मेरी संसारले गाई पाल्ने झ्याउ मान्छे।
हजुर भन्नु मान्छेलाई।
अर्को कुरो के छ भने यो गाईको जो सुरो छ नि, त्यो सुरामा सूर्यको पनि एउटा किरण चाहिने, जुन यो पवित्र किरण हुन्छ नि, बिहान पखा किरण, त्यो जै बेला पनि पस्ने त्यसमा ऊ रहने भएको हुनाले गर्दा चाहिँ एउटा प्रेसर भएको जुन ब्लड प्रेसर हाई हुन्छ नि, ब्लड प्रेसरमा त यो भन्न पनि जान्दैन हेर जर्किने, किसिम किसिमका नाउँ आए रोग आए पनि, क्या कोरोना भन्छ क्या भन्छ होइन, त्यसको एउटा त्यसमा एउटा सुमसुम्याउने हो भनेपछि मात्रै पनि गाईलाई सुमसुम्याउँदाखेरि पनि चाहिँ 10 चोटिदेखिसम्म यसो सुमसुम्याउने हो भने पनि चाहिँ एउटा बाच्चा हुने रहेछ हेर जर्किने।
हजुर हजुर भन्नु भन्नु। हजुर धेरै किसिमका। हजुर मान्छेलाई भन्नु।
यो गाईको त कति महत्त्व छ, कति महत्त्व छ। ढोग्नेको मात्रै होइन कि यसको पिसाब बिक्री हुने, गौमा पनि काम लाग्ने।
हजुर भन्नु मान्छे।
एउटा गाई भनेर हाम्रो भगवान् लक्ष्मी हुन् यार। सुन जर्किने गाई त गाईको एउटा विशेषता चाहिँ अझ तकन थाहै छैन।
हजुर भन्नु मान्छेलाई।
गाई संसारमा यस्तो मात्रै एउटा प्राणी हो, गाई संसारको एउटा यस्तो पवित्र चिज हो।
छैन। हजुर भन्नु।
गाईले अक्सिजन पनि चाहिँ लिन्छ, प्लस त्यही एउटा सफा अक्सिजन पनि चाहिँ दिन्छ होइन।
अक्सिजन दिन्छ।
तर हाम्रो जस्तो यो कार्बन डाइअक्साइड त्यसले चाहिँ फाल्दैन, एउटा पवित्र चाहिँ उसको जुन श्वासहरू पवित्र जान्छ, हाम्रो जस्तो यस्तो फोरी जाँदैन होइन, मान्छेको जस्तो होइन।
हजुर हजुर थाहा छ। हजुर
गाईको त चाहिँ सुत्दाखेरि पनि लक्ष्मी, बिहान उठ्दाखेरि पनि लक्ष्मी, सपनामा गाईका सुइन देखिया कति राम्रो, बिहान उठ्न गाईलाई खुरनो तिलै खुर, कानै खुर चाहिँ तेलै खुर सबै गरिकन ढोकभेट गरे झन् कति राम्रो।
हजुर हजुर हजुर
गाई भने त लक्ष्मी हुन् क्यार, मान्छेले गाईलाई किन हेला तुलना गर्ने, गौमाता भने त ठुलो चिज हो हेर जर्किने, त्यही भएर गाई पाल अब।
हजुर हजुर भन्नु न। अब सम्झिनु गाई पालेको त पहिला गाई भएर 4-5वटा गाई राखेँ, लोकल गाई। घरमा बुढी एउटी भई, एउटी भएपछि अब जानकारी सबै पर्ने भयो हेर्नुहोस्।
बास त्यही त, गाई त अब दुईटी ल्याउन मिल्यो, संसार त एउटी भयो भने अर्की ल्याउन त मिलेन हेर जर्किने, बरु गाई ल्याउने दुईटी,
हजुर मिलेन हेर्नुहोस् मान्छेलाई। बरु गाई भन 3-4वटै गाई आइन्छ।
माली गाई, धौली गाई, प्याली गाई, पुतली गाई, सेती गाई, दुधेली गाई, रानी गाई, पित्की गाई, टुल्की गाई राखिदिउँला नि नाउँ।
हजुर सेते अनि माली गाई त्यही हो।
गाई भने गाई हुन् नि।
हजुर
हेर जर्किने, तैँले सकेसम्म मैले भने मान्छे भने तँलाई मैले जुम्लै आए जोड्न दसवटै औँला जोडेले सकेसम्म बाहिर नजा, बरु क्या गर भन्छस् भनेपछि तेरो आफ्नो जमिन त्यत्रो छ, एउटा फर्म जस्तो केही दर्ता गर, तैँले के पाल्ने होस्, त्यसमा प्रशिक्षकहरूदेखि लिएर विद्वानहरू, अनुदानहरू आउँछ, सबै आउँछ।
हजुर हजुर मालाई भन्नुहोस्। हजुर भन्नुहोस्।
अहिलेको समयअनुसार चल्ने हो कि हामी परनिर्भर होइन कि आत्मनिर्भर बन्ने हो हेर जर्किने।
हजुर भन्नु भन्नु मालाई भन्नुहोस्।
तेरा कम्दामा गइकन तैँले मजासँग छ नि, तैँले तेरा कम्दामा गइकन बाख्रा पाले पनि हुने, कागती रोपे पनि हुने, हि छ के गर्न सके हि छ हेर।
हजुर हजुर
त्यही भएर सकेसम्म विदेश नजा हेर त, विदेश गए त तँलाई म टाढा भइन्छौँ जर्किने, कसरी कुरा गर्ने भन् त।
छ। अब दिमाग तपाईँले भन्नुभयो बरु प्रश्न बरु तपाईँलाई दर्शन गर्नु बरु म अनि दाइ हुनुहुन्छ, दाइ भएन माइला दाइ हुनुहुन्छ, अगाडि तपाईँ दाइ हुनु, पछाडि भाइ म।
बास हो, बास हो जर्किने।
अनि अब के भने अब दाइले मलाई मेरो आँखा खोलिदिनु भयो क्या अहिले। म बरु घर कागती रोप्छु, टिमुर रोप्छु, सुन्तला रोप्छु, अनि अमिलाहरू रोप्छु, गाई पाल्छु, अनि भैँसी पाल्छु। बरु विदेश म जान्न अब।
ठिक छ, ठिक छ।
अनि ठ्याक्कै भने तपाईँले आँखा खोलिदिनु भयो, म जान्न विदेश।
कठै मेरा जर्किने कस्तो राम्रोसँग मेरो कुरो बुझिन्छ। अब त आफ्नो देशमा बसिकन मजासँग बस्ने हो।
त्यही गर्दा दाइ, तपाईँ जो भन्नुभयो बस त्यही लाइनमा म गर्छु दाइ, हेर्नुहोस्।
बास।